ठिक छ, केही भएन।
अब बालचन्द्र दादाले के गर्नु पर्यो भने जमुना दिदी यहाँ हुनुहुन्न भन्ने सम्झिनु पर्यो एकछिन, हजुर र म मात्रै छौँ भन्ने सम्झिनु पर्यो, अनि एकछिन कुरा काट्नु पर्यो के।
अँ अँ हुन्छ हुन्छ कि ल भन।
मेरो
अँ
जमुना दिदीको, जमुना दिदी हुनुहुन्न एकछिन यहाँ।
काट।
हो,
हजुर, कसरी कुरा काट्ने हो?
कुरा काटिदिउँ।
हजुर।
जमुना भने नि के भनिदिनु त अब?
बालचन्द्र दादा पहिलेदेखि यस्तै हाँस्नुहुन्छ कि पछि हाँस्नु थाल्नुभएको नि?
यस्तै हो नि त पहिलेबाट।
ए हो,
पहिलेबाट यस्तै हो कि
पहिलेबाट यस्तै, जोसँग नि मिल्ने जोसँग नि हाँस्ने होइन। मकै छोडाइदिएँ म त।
त्यही भएर होला कि कहिल्यै बुढो नहुने, 40 वर्ष भयो भन्छन् होइन?
छोडाइदियो क्या यो कसले भनौ?
त्यसो भए त म 50 हुन पऱ्यो भयो।
हो र, नाचौँ नाचौँ हुन्छ क्या फेरि।
ए हुन्छ क्या, ताली बजाऊ।
त्यही त नि, हुन्छ ल ल,
हे अरू के के खाना पाइन्छ खाना दैछौ मोहिनी, हे अरू के के खाना पाइन्छ खाना दैछौ मोहिनी, ए तिमी मात्रै घरमा देख्छु देख्दिन त कोही नि, देख्दिन त कोही नि।
त्यही त।
हे भन्छु मैले नमान लाज, छिटै मलाई चाहियो ज्वाइँ राजा, नमस्ते छ्याझालो झोरले है।
ए रानी। अनि दिदी भिनाजुसँग रिसाएको बेलामा के गर्नुहुन्छ नि हजुरले?
ए म त रिसाएको बेलामा त के के गर्छु के के।
हान्दिने नि हो,
भक्कु लडाइँ त भएन?
हाँस्नुभयो भयो क्या हो।
भयो क्या?
म चाहिँ अलि रिस उठ्दैन, उठेपछि चाहिँ अलि सेलाउन गाह्रै हुन्छ, रिस चाहिँ उठ्छ मेरो।
हजुर।
रिसको बेलामा त के गर्ने, कहिले अब नबोलेर एकतिर गएर बस्दिने, बोल्दै नबोल्ने, कहिले चाहिँ फेरि चाहिने भन्दा पनि बेसी बोल्ने। हे बिहानै उठेर जानुपर्ने मेलामा, बिहानै उठेर जानुपर्ने मेलामा, खोले आटो टपरीमा मुही पेलामा,
खोले आटो टपरीमा मुही पेलामा, खोले आटो टपरीमा मुही पेलामा, खोले आटो टपरीमा मुही पेलामा, खोले आटो टपरीमा मुही पेलामा, खोले आटो टपरीमा मुही पेलामा।
ओ रितु के गर्दै हो?
आमा दाइ नमस्कार।
नमस्ते नमस्ते, सन्चै छौ?
नमस्कार दिदी। सन्चै हुनुहुन्छ? म सन्चै छु।
पाकी पाकेन मकै सकै
पाक्दै भर्खर आगो सल्काइछु कि कस्तो
हो र?
हरियो हो कि भुट्न लगाएको?
खुसी लाग्यो मलाई त। ल ल,
भोटे नि हुन्छ, जे गरे हुन्छ, ल्याउ चकटी बसौँ।
केमा बस्नुहुन्छ? यसमै बस्नुहुन्छ?
अँ यहीँ सुगी गुन्द्रीमा ठिक हुन्छ ल्याउ।
हुन्छ, धन्यवाद।
ए बल्ल पुग्ने बेला।
राम्रै आउनुभयो हो?
हजुर आउनु त आइयो के रे, धन्न जुका लाएर हैरान परेका थिएँ।
राम्रोसँग आउनुभयो? अँ जुका छन् यता बाख्रा गाई गोरु चलाइराखिन्छ, अनि जुकाहरू मस्दै छन् क्या यतातिर।
अँ के त्यो गाई गोरु रहेछ, धन्न हानेन यहाँ ठिक। म अब दिदी त डराएर हैरान।
म डराउँछु क्या फेरि, म फेरि यहाँ साडी लगाएको धन्नै उहाँ जुका,
गर्मी छ है?
नलाउ बहिनी कहाँ जान साडी लाउनु पर्छ र भनेको त हो के रे।
त्यही पनि अब यसो अलि राम्री बनाएर जाऊँ भनेर बहिनी कहाँ जाँदाखेरि मन पर्यो।
कस्तो राम्रो साडी है दिदी, राम्रो लाग्यो मलाई त, सिम्पल।
केही देख्न हुन्न बानी गाउँको जस्तै अहिले नि।
कति जिस्काएको होला अब, केटी मान्छेले साडी देख्दा मन पर्दैन दिदी।
साडी देख्दा यस्तो हो क्या, अर्काले लगाएको राम्रो देखिन्छ छोरी मान्छेलाई, त्यही हो क्या।
म त यस्तो च्यात्तेको लाउँछु त्यही भएर।
राम्रो छ यो झन्, रातो कस्तो राम्रो छ।
होइन छिटो बिहे गरेर एउटा साडी दिउँला भनेको के रे, खै सुरसारै गर्दिनँ के गर्ने त नि।
बजाइको हो के? दाइले केटा नखोजिदिएपछि बिहान पनि न दिदीले खोजिदिनु न दाइले खोजिदिनु।
टेन्सन।
के भयो होला दिदी दाइहरूलाई मै खानिदिन्छु क्या।
अँ हो र, घरकै हो
पसिना आयो मलाई त गर्मी भएर।
त्यही त नि, घरकै हो, बिहान बालेको हो क्या।
भने खाम त नि के छ र म त। ए भैँसी पनि पाली छ हौ?
भैँसी छ दादा, एउटा छ एउटा,
ए एउटाबाट पुग्छ पुग्न त।
धेरै बाल्न नि सकिन्न, घाँस नि छैन।
ए बा
अब आजभोलि काम गर्न छोडिसके केटाहरूले।
ए हो र।
ल दादा मै खानु मनपर्छ कि पर्दैन मै?
ओहो पहिला त बेसरी खाएको के रे, किन्न पर्ने हो र पर्छ। आजभोलि त यो के के हुन् के हुन् टन्सिल हुने, त्यस पछाडि रुगा लाग्ने, अनि ए के के हुन् के के हुन् चिसो पनि आजभोलि त कहाँ पचाउँछ र ज्यानले,
युरिक एसिड हुने।
त्यही त नि, किन अरे त्यस्तो?
रोगी भयो क्या नानी।
ए अनि यता के रोपेछौ त?
त्यता आउँदै खुर्सानीहरू खान् दिदी, फुलाउनु खान्, काँक्रो खान्।
ए अहिले काँक्रो पनि खाएर जाऊँ भाइ।
अँ के यहाँ थियो नि त काँक्रो देला नि कति राम्रो।
गाउँमा आउँदा त साह्रै रहर लाग्छ क्या मलाई त यस्तो यस्तो खान त।
अँ का हुन्छ अहिले खानु होला।
म फेरि यहाँ सरियाली बनाएर यो साडी लगाएको छ्या।
अनि के हो त?
आजै नक्कल नपारा भयो, यसो त्यही खसलक्क लुङ्गी भेरेर हिँड्न भनेकै हो के रे?
नक्कल त पारे छैन, अरू त केही गरेको छैन, यही साडीले हो के।
नारीलाई सारीमा साह्रै राम्रो देखिन्छ कि दाइ।
अन्त नि यो त नेपाली
होइन, मलाई फेरि यसो तिज सिजमा अनि त्यसपछि पार्टी सार्टीमा मात्र लाउने होला यो साडी जस्तो लाग्छ। अब हामी त जाँगे साङ्गेमा नि हिँडिदिन्छौँ के, अन्त जाँगे लाउँछु भनेको
त्यही त नि।
खाऊ के मै
त्यो उसले टोक्छ भने मच्छरले टोक्छ भनेर अनि नलाएको के।
खै त तिमीलाई
म त खाएको क्या दिदी अगाडि, अहिले भर्खरै खाएर बसेको नि, त्यही भएर के।
तिमीले यति खाए त हुन्छ कि? ए लौ त नि, खान्छौँ है।
बागलुङे बागलुङे बोल के।
हुन्छ।
हुन्छ के,
त्यही त नि, यहाँ बागलुङ, अब बागलुङ यहाँ हुन्छ नि त, काकी हाम्रो त त्यस्तै बोल्छौँ के अरे, आइचका गइचका भन्दै।
हुन्छ क्या, हुन्छ।
खाउको ए होइन को होइन होइन
खान्छु को खान्छु।
का
खाउको
त्यही त नि। अनि के छ त नि हजुरहरूको हालखबर? आज पुरानो घरमा घुम्दै घुम्दै आउनुभयो, कस्तो खुसी लाग्छ मलाई त।
कस्तो मिठो रहेछ मै त।
मिठो।
बहिनीलाई धेरै नभेटेको धेरै भएको, रात्रि झल्को लाएर अनि त्यस पछाडि आएको।
हजुर।
केही ल्याउन बिर्सेछौँ क्या हामीले त।
के ल्याउनु पर्यो त नि? छ्या, त्यसै सबै यही छन्
हुन त
अहिले छोड्नु त तिमीलाई
त।
यस्तो हो, भान्जा भान्जी भए अब चिज बचिज बोकेर आउनुहुन्थ्यो, चाउचाउ साउचाउ लिएर आउनुहुन्थ्यो के अरे।
होइन क्या, अहिले यति पैसा छोडिदिउँला के खाऊ
त्यो पनि हुन्छ।
यहीँ भने किन के को मोहीको पैसा छोडिदिनु विचार गर्नुभयो क्या?
अन्त के मन पराउँछन् के मन पराउँछन् थाहै हुन्न, अहिले पैसा छोडिदिउँला के।
ए होइन, रुचाउनु त यिनले पहिल्यैबाट जात्रै रुचाउने त त्यो गाउँमा हुँदा नि त्यही हो कि, नुन खुर्सानी पिस्ने, काँक्रा साक्रा खाने, अमिलो, अनि त्यही हो के खाने चाहिँ खाना चाहिँ।
अमिलो अमिलो
अब अहिले नि ठिक छ, जति नि फलाइछु भन्छन् कि, अनि त्यही ठिक छ।
तिनीहरू यहीँ छन्, घरै छन्। त्यही त नि। अनि
जात्रै सिपाली गर्न सिपात के
हो क्या, मेरो धेरै कति बयान गर्नुभएको र मेरो
भएको त आफ्नो बहिनीको जे सर्वगुणै लाग्छ क्या त, 32 लक्षण।
हो त नि।
झिङ्गा मात्रै लाउँछन्, मुही पोखिन्छ त्यहाँ आउँदै झिङ्गा लाउँछन् कि कस्तो गर।
ए होइन, अनि सरसफाइ पनि गर्नुपर्छ कि, लिपेर मात्रै हुन्न कि, फल्न हुन्न नानी।
होइन सरसफाइ चाहिँ चिटिक्क छ त, राम्रो छ।
अब भ्याइन्न क्या दाइ, कति धेरै काम हुन्छ, त्यसै एउटा काम भए पो।
हुन त भैँसीलाई गोबर फाल्ने, क्यार्नु पऱ्यो, घाँस काट्न पऱ्यो, दुहुन पऱ्यो। अन्त
त्यही त नि। अनि भाउजू कता हुनुहुन्छ त नि दाइको?
भाउजू भाउजूसँगै जान्छु भनेर उफ्रिथ्यो के अरे, भो त नहिँड्दा यो सानो नानीसँग थपक्क लाएर बस्न ल्याइन म त।
किन र केटीहरूले हेर्छन् भनेर क्या?
त्यस्तो दिदी बोकेर किन आउँछ र केटीले हेर्ने भए त?
हो त नि।
दिदी अब भाउजू र दिदीमा फरक हुनुभएको छ नि त।
अँ हुन त हो। होइन, साउहरू भन्दा नि यस्तो हुन्छ कि छोरीको बाहिर डुलायो भने अब हुन्छ नि त, अहिले मौसम त्यस्तो पानी सानी पर्ने, रुगासुगा लगायो भने झन्झट हुन्छ भनेर हो कि नल्याएको।
ए त्यही त नि।
अब तिज आउँदाखेरि तिमीलाई बोलाउँछु कि उहीँ आउँछु के अरे।
आउँछु क्या उहीँ म। अनि हजुरहरूको गीत त हामी कति धेरै हेर्छौँ, यहाँ गाउँदेखि कति हेर्छन् के।
वाइफाई पनि छ?
वाइफाई त होइन, त्यो के रे टिभीमा हेर्छौँ।
के टिभीमा हेर्छौ?
अनि आजभोलि त उस तान्छन् के रे यहाँ MB तान्छन् आजभोलि।
ए dish home, MB data, MB.
अनि त्यो एमबी
एनसेल चल्छ होला, एनटिसी पनि चल्दैन होला अझै, यी दुइटै चल्छ?
एनसेल एनटिसी चल्छ, अलिअलि चल्छ।
अँ
अनि डाटा ल्याउने, प्याक ल्याउने, गीतहरू हेर्ने गर्छन्। अनि फेरि हामी त टिभीमा नि हेरिन्छ।
बा त्यति खर्च गरिदिरहेछन् मेरो बहिनीले।
क्या अन्त नि त यो गीत सङ्गीतहरू भनेपछि अब मन पर्छन् साह्रै।
के बोयफ्रेन्ड छन् र पैसा हालिदिने मोबाइलमा?
हेर्न पर्यो नि त नि।
भर्खरै चाहिँ बच्चा पाउने भन्ने भर्खरै बोयफ्रेन्ड
होइन, भएको भए बिहे गरेको भएपछि बच्चा बच्ची पाएको भए पो हुन्छ के अरे। सुरुमै ज्वाइँ खोजिदिने भन्छौ त तिमीले, त्यही भएर भनेको।
त्यही त नि भयो। अब त्यहाँनिर मेरो पोल खोल्ने भने यहाँ बर्बादै हुन्छ, बरु हजुरहरूकै पोल खोल्ने हो क्या आज। दुईजना भेटेको
ए
मेरो त के,
बेलामा होइन क्या, यस्तो क्या थाहा हुन पऱ्यो कि नि होइन, दर्शक साथीहरूलाई पनि अरूहरूलाई पनि थाहा हुनु पऱ्यो नि त।
हाम्रै कुरा काट्न बोलाइ के हौ? अरूले पनि थाहा दिने हो?
त्यही त,
बा तिमीले सबैलाई भन्ने रहेछौ।
मेरो त थाहा छ होला सबैलाई। मेरो त थाहा छ, उनको पनि थाहा छ, मेरो पनि थाहा छ है।
सबैले थाहा छ है।
थाहा भए नभए नि होस्, भए नि होस्, आफू त खुल्ला हृदयको मान्छे, भनिदिन्छु म त।
ज्ञान त नि होइन। त्यही त नि।
बागलुङे हुम्का म त डराउन्न, भनिदिन्छु जे नि।
छोरी पाउनु भयो नि दाइ?
पाँचौँ 3 महिना भइसक्यो, अब भात खाइमा बोलाउँछु अब है।
त्यही त नि, दिदीको छोरा ठुलै भइसकेको नि होइन।
मेरो त 18 वर्ष बिहे गर्ने बेला भइसक्यो छोरोको, अब बुहारी ल्याउने।
त्यही त नि। अनि हजुरहरू त गीत गाउनु लागेको कति धेरै वर्ष भयो है। पहिला पहिला म त हजुरहरूको क्यासेटमा हेर्थेँ कि सिडीमा हेर्थेँ, क्यासेटमा सुनिन्थ्यो होइन।
क्यासेटको पालामा।
दिदी अनि क्यासेट भन्थ्यो कि हाम्रो घरतिर त, त्यो पेटीकोट भन्ने त के हो।
टेप रेकर्ड, टेप रेकर्डमा। अँ त्यही हो, त्यही हो।
पेटीकोट होइन, टेप रेकर्ड।
टेप रेकर्ड लाठी अझै पनि बोली सुध्रे भए त ए भगवान्।
ए त्यो के थाहा छ नि अब गाउँलेलाई, त्यही त नि। अब हामीलाई त खासै त्यस्तो त्यति कुरा केही थाहा नहुने क्या, खालि गाई बाख्रा चराउने हो।
बिहे गर्ने बोला हुन लाग्यो, त्यही पेटीकोट भन्दै बस्दै गर तिमी।
हामीतिर त अब के हो त नि त्यो ट्याप्लीकोट र त्यो
मेरो फेरि मकैतिर मात्रै ध्यान गयो क्या, एकदम रङ्ग लाग्यो।
किराले खाएछन् क्या तिनी।
सेतो
अनि म
के अरे अन्त
मतलब
त दिदीलाई त्यो चक्कामा देख्थेँ के पहिला होइन, चक्कामा ए पुरा यति यति बाल काटेर दिदीले है चक्काको फोटातिर पहिला
यत्रो सिडीमा यस्तो
यस्तो टाइपको,
पहिला कि
कुल्पी
ए अँ हो,
काट्नुहुन्थ्यो है, के भन्छ दिदी,
कुल्पी
यस्तो यस्तो टाइपको हुन्थ्यो।
हो त्यस्तो टाइपको हुन्थ्यो चक्का ए हुन्थ्यो।
त्यति बेला बयस थियो, कसरी राम्री हुने भन्ने हुन्थ्यो। अहिले बुढी भएपछि
तिजका गीतहरू कति धेरै हेर्थ्यौँ कि हामीले दिदीका त कति धेरै तिजका गीतहरू आएको थियो।
तिजको गीत जे होस् पहिला चाहिँ एकदमै तिजको गीतहरू
बेसरी बेसरी गाउने कि कण्ठन छ नि त बेसरी फेरि
त्यही त नि,
घुमाउने।
रागिलो छ कि कण्ठ घुमाउने तारिको हो।
त्यही त नि। अनि दिदीको अझ मलाई एकदम मनपर्ने गीत त त्यो आँसु पुछ्दैछु भन्ने के, खुमन दाईसँग गाउनुभएको है, कति राम्रो गीत थियो त्यो।
हजुर,
एक टुक्का दिदीको गीत सुन नि क्या दादा।
हुन्छ कि मलाई पनि बेसरी मनपर्छ, गाइदेऊ त त्यही।
के आँसु पुछ्दैछु सुन्न पऱ्यो ल।
सँगै गाउँ है त।
हुन्छ।
रुँदा पनि म धर्की धर्की गयौ माया, गयौ माया, एकचोटि नफर्के आँसु पुछ्दैछु।
तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु।
तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु।
तिमी बरु फेरि हेउ निर्माया, म त उस्तै छु।
तिमी बरु फेरि यौ निर्माया, म त उस्तै छु। यो चाहिँ शिव हमालजी र म चाहिँ सँगै काम गर्थ्यौँ दोहोरीमा।
हजुर।
अनि शिव हमालजीले चाहिँ एकदमै हुन्छ नि, तिमीलाई म्याच हुने गीत छ गर भन्नुभयो। शिव हमालजीको लय शब्द यो। शिव हमाललाई पनि यहीँबाट सम्झन चाहन्छु।
ए त्यही त नि।
एकदमै जे होस् मलाई जमुना राना भनेर चिनिने मौका चाहिँ यही गीतबाट भएको जस्तो लाग्छ मलाई। जस राम्रो गीत दिनुभयो, उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु।
अनि कति राम्रो छ है दादा।
थाहा त छ नि, अहिले माया प्रेम छुटेकोलाई त झन् मेरो बाबै ठहरै पार्छ के रे।
मलाई होइन त्यो बेलामा चाहिँ मलाई धेरैले भन्नुभयो कि मेरो यस्तो भएको थियो, म त कति रुन्थेँ, यो गीत सुनेर रातभरि रुन्थेँ भन्नुहुन्थ्यो। खुसी लाग्थ्यो, खुसी अब रुँदा त के खुसी लाग्ने हो र,
मेरो गीत
मन पराइदिएकोमा।
तर गीत मन
सुनेर यति मिठो रहेछ आँसु नै आएछ भन्ने हुनु नि त।
आएछ भन्ने चाहिँ हुन्थ्यो होइन, एकदमै जे होस् त्यसमा चाहिँ खुसी हुन्थ्यो।
त्यही त। खुब राखम के अरे होइन दा दिदी?
मलाई चाहिँ एकल गीत चाहिँ एकदमै आफूलाई पनि मनपर्ने क्या, अनि यो सेन्टी गीतहरू बेसी मनपर्छ नि त मलाई। अनि गाउँदा पनि सबैले सेन्टी गीतमै के अरे सिरियस गीतमै एकदमै राम्रो हुन्छ तिम्रो स्वर भनेर सल्लाह सुझाव दिनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ म चाहिँ बेसी सिरियस गीत गाउँछु। तर यो घाटा पनि लाग्दो रहेछ कि सिरियस गीत गाउँदाखेरि चाहिँ मेला महोत्सवमा बोलाउँदा त जमुना राना त चौतारीमा बसेर गाउने गीत गाउँछ, त्यस्तोलाई के बोलाउने भन्ने पनि भेटेँ मैले। त्यस कारणले गर्दा अब हुन त मेरो सबै खालको गीत छ होइन, तर बेसी चाहिँ मेरो सिरियस गीतहरू बेसी मन पराइदिएको भएर अलिकति दर्शक श्रोताहरूलाई चाहिँ सिरियस गाउँछ बेसी भन्ने लागेको हो। तर मैले रमाइलो गीतहरू पनि एकदमै गाएको छु, धेरै गाएको छु।
धेरै गाउनुभएको छ, त्यही त नि, हामीले सुने हौँ, धेरै सुन्नुभयो अरूले नि। अनि के अरे अहिले यहाँ एउटा सिरियस गीत पनि रनन्न पार्न पर्छ। अनि हाम्रो बालचन्द्र दादाको नमस्ते छ्याजाले झोरले त नसुन्ने कोही नै हुनुहुन्न होला है, कति राम्रो गीत छ त्यो झन्।
अन्त
अनि अहिले त दाइको झन् धेरै प्रगति भइरहेछ, छोरी पनि पाउनुभयो होइन। त्योभन्दा
त्यही भनेको भने गर है अझै।
मेरो दाइलाई अरूले आँखा नलाओस् भनेर नि छोरी भनेपछि आँखा लाउँदैन नि त छोरी छ भनेपछि।
ए होइन, आँखा त लाउन पाइयो, आँखा लायो भने आँखालाई त्यो बटुल्न भएन, आँखा लाउन त पाइयो,
मान्छे हिरो होइन, मान्छे हिरो छन्, मान्छे हिरो छन्, छोरी छन् भने नि आँखा तलाइहाल्छन्।
त्यसैमाथि हाँसो राम्रो, त्यही त नि, त्यही त मन पराउन पाइयो, घरबार बिगार्न पाइएन।
मन पराउन पाइयो, त्यति हो, खोजेकै त्यही हो।
त्यही त नि, त्यही त नि। अनि हजुरहरू साङ्गीतिक क्षेत्रमा लाग्नुभयो भने कति वर्ष सँगै सँगै लाग्नुभयो कि अलिकति अघि पछि छ नि?
होइन होला, 2-4 वर्ष फरक छ होला।
2-4 वर्ष फरक छ है।
म त 67 सालबाट हो भनेपछि ठ्याक्कै 10-11 वर्षै भइसकेछ, बुढै हुन लागेछ।
हजुर हजुर।
म चाहिँ 61बाट हो, म
अब छोरी पाएपछि नि अब।
एक त बुढीको बुढो भइहाल्यो के अरे, अब छोरी पाएपछि
61बाट हो,
हजुर 61बाट।
त्यसै
61बाट काठमाडौँ 63मा आएको, मभन्दा अलिकति 4-5 वर्ष।
4-5 वर्षै भनौँ न, अग्रजै हुनुहुन्छ कि।
ए त्यही त नि, त्यही त नि। अनि अब दिदीको मात्र गीत सुनेर भएन, दादाको सुन्न साह्रै मन छ फेरि मलाई, अब सुन्न पऱ्यो एउटा गीत।
के सुनाउँ त नि, बहिनीले भनेपछि नगाउन नि भएन।
छ्याजोलो झोलो त हो नि।
छ्याजले झोले नै सुनाउँ होला,
हुन्छ ए
साह्रै मनपर्छ यही।
हुन्छ।
यता यसो यताउता मेलापात गर्दा पनि हामी गुनगुनाउँछौँ क्या यही नमस्ते छ्याजले झोले भन्दै हिँड्छौँ, नाच्न मिल्छ।
यसमा त नाच्न मिल्छ क्या बेसरी, नाच्न मिल्छ।
त्यही त नि।
नाच्ने भए नाच के म गाइदिन्छु,
नाच्ने त दिदी नाच्ने हो र?
होइन, मलाई त साडीले नाच्न नि मिल्दैन, म यहाँ
तिमी यहीँ नाच क्या उठेर। के
म फेरि आज घाँस काटेर आएको, मैले थाहा थिएँ क्या।
होइन, गाम मात्रै क्या, गाम मात्रै ताली।
ए ए त्यही नि जात्रै भुर्कुट पारेर पुतली जस्तो नाच्छिन् कि नि त, त्यही भएर भनेको।
ताली बजाउँछ रतेलतिर नाच्थेँ के अरे अलिअलि, त्यही होला कि।
अनि त्यही हो रत, हामी नि रतौली सबै त्यही पञ्चे बाजा रतौली भजना नाचेर त अनि कलाकार भएको, नत्र त कहाँ छ र अरू ढङ्ग त।
त्यही त नि, त्यही त नि। ल हुन्छ ल, बसी बसी भयो नि म त नाच्ने हो क्या, गीत सुन्दा नाचौँ नाचौँ हुन्छ क्या फेरि।
गाइदिउँ। ए हुन्छ क्या, ताली बजाऊ।
त्यही त नि, हुन्छ ल ल।
हे अरू के के खान पाइन्छ खाना दैछौ मोहिनी, हे अरू के के खान पाइन्छ खाना दैछौ मोहिनी, ए तिमी मात्रै घरमा देख्छु देख्दिन त कोही नि, देख्दिन त कोही नि।
त्यही त।
हे भन्छु मैले नमान लाज, छिटै मलाई चाहियो ज्वाइँ राजा, नमस्ते छ्याझालो झोरले है।
ए बानी
झोले है
ए तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला यही घरमा ओर्ले है।
म छु मेरै घरबाट भेटौँला ओर्ले है।
भन्छु म नमाने लाज, छिटै मलाई चाहियो ज्वाइँ राजा, नमस्ते छ्याझालो झोरले है।
नमस्ते छ्याजालो झोरले है।
ए तिमी आऊ धनगढीबाट, म आउँछु पोखराबाट, भेटौँला काठमाडौँ ओर्ले है, भेटौँला काठमाडौँ ओर्ले है।
तिमीबाट म आउँछु घरबाट ओर्ले है। बालचन्द्रले मिलाएर मिलाएर गाउने, मैले फेरि बिगारिदिएँ क्या।
भन्दै मैले त होइन, ठिक छ के गर्नु, मैले त जहाँ हो त्यही मिलाएर गाइदिन्छु कि म
होइन बिग्रे होइन केही नि हुन के गर्नु,
अँ हो के अरे त्यो मैले
त।
त्यही त नि,
फेरि के उता गएको जस्तो मानेर अनि छोप्न लाग्यो, भएन।
होइन ठिक छ।
त्यही त नि। अनि दाइले घरको बारेमा सबै थाहा हुँदा हुँदै के हो र घर कोही नि छैनन् भन्ने।
खै त अहिले देखिनँ कहाँ, त्यही भएर।
घाँस काट्न गएछन् क्या सबै बाहिर, अब म मात्रै छु क्या अहिले घर।
ए त्यही नि म त देखिनँ कि भाइ बहिनी पनि देखिनँ, आमा बाबालाई पनि देखिनँ, त्यही भएर भनेको।
सबै घाँस काट्न जानु अह, अनि कोही लुगा धुन गएछन्,
ए पँधेर गहन।
पँधेर गएछन्।
ए
त्यही त नि। अनि हजुरहरू त पहिल्यैदेखि अब एकअर्कालाई जान्नुहुन्छ, सँगै कार्यक्रममा कतिको हिँड्नुभयो नि
ए कति हिँड्यौँ कति कति हिँड्यौँ
कति हिँड्यौँ हिँड्यौँ, बेसरी हिँड्थ्यौँ के रे।
है?
त्यसरी।
निकै रमाइलो हुन्थ्यो होला नि त। तपाईँ झन् दाइको हाँसो त्यस्तै हो, दिदी त्यस्तै रमाइलो हुनुहुन्छ।
भाइले पनि ल है दिदी फल्ना ठाउँमा कार्यक्रम छ, केटी खोजेछन्, तपाईँलाई भनेछु भन्ने, मैले नि त्यही भन्ने, खुब हिँड्यौँ।
हिँड्यौँ, अहिले त त्यो सपना जस्तै लाग्न लागिसक्यो नानी।
अँ त नि, म गायिका,
त्यही त नि है।
यो लकडाउन कि लकडाउन भन्ने विपत्ति पारो कहाँ के आएको यो जस्तो।
म त गायिका हो कि होइन भनेर भुल्न लागिसकेँ।
ए हो र, त्यही त नि, धेरै कलाकारलाई त्यस्तै बनाएको यो लोकडाँडोले होइन त।
लकडाउन त बर्बाद पारो नानी।
त्यही त नि, त्यही त नि। अनि कार्यक्रममा हिँड्दाखेरि के हजुरहरू सँगै सँगै हिँड्ने, हजुरहरूलाई त है कति धेरै कुराहरू एकअर्काको थाहा होला कि होइन? हजुरहरू कहिले रिसाउनु हो कि रिसाउनु भएन नि दुईजना एक अर्कासित, दिदी दाइसित, दाइ दिदीसित?
यिनी त रिसाउन्नन् के अरे, म हो अलि
म त साइलेन्स हो।
ए
म हो कहिले कहिले, म चाहिँ कहिले कहिले रिसाउँथेँ होइन होइन भन्नाले अब त्यस्तो कार्यक्रममा हिँड्दा होइन त्यस्तो रिसाएको छैन, त्यस्तो
रिसाउनुहुन्थ्यो दिदी? दिदी कुन कुराले रिसाउनु भन नि? हजुर।
झगडा त अब यस्तो हुन्छ, म अरू रिसे पनि म चाहिँ खासै रिसाउँदैन कि, पचाउँछु, त्यही भएर झगडा पर्दैन क्या।
झगडा चाहिँ भएको छैन, त्यही भएर हुँदैन। म केही कुरामा रिसाए पनि भाइ चुप्प लाएर बसेपछि
बरु उल्टै सम्झाउँछु मैले, तर चाहिँ म चाहिँ झगडा चाहिँ गर्दिनँ।
ए बालचन्द्र दादा पहिलेदेखि यस्तै हाँस्नुहुन्छ कि पछि हाँस्नु थाल्नुभएको नि?
त्यही भएर यस्तै हो यिनी त पहिल्यैबाट
ए हो,
पहिलेबाट यस्तै हो कि
यस्तै, जोसँग नि मिल्ने जोसँग नि हाँस्ने होइन, मकै छोडाइदिएँ म त।
त्यही भएर होला कि कहिल्यै बुढो नहुने, 40 वर्ष भयो भन्छन् होइन?
छोडाइदियो क्या यो कसले भन्यो?
त्यसो भए त म 50 हुन पऱ्यो भयो।
हो र
होइन भन्न त त्यही भन्छ नानी, तिमीले पनि टिभी हेर्दा त्यही भन्यो होला क्या। त्यो दौरा सुरुवाल लाउँदा अनि त्यो कोट लाउँदा टोपी लाउँदा त 40 होइन नानी 50-55 नै भन्छन्।
त्यही देखेर भनेको हो कि। कहिल्यै बुढो नदेखिने त नि क्या, जो उहिले देख्दा नि उस्तै, अहिले देख्दा नि उस्तै, फेरि धेरै हाँसेर नि।
होइन नि, बुढो कहाँ हो त नि अनि।
उमेर त भएन क्या नानी,
अँ त नि,
हो र।
तिमीभन्दा म त्यही 2-4 वर्ष त औँला के अरे।
अब मेरो भाइ भनेपछि म त्यस्तो बुढी देखेको छु र?
अनि
म त छैनै बुढी त।
हजुरको भाइ हो उहाँ?
भाइ हो त नि अनि।
ए दाइ भनिरहेछ नि यिनले त।
ए अब के थाहा त नि फेरि यस्तो हुन्छ क्या केटा,
यिनी त आजभोलि काम गर्न लाएर गोठा यसो घरमा काम गर्न लागेपछि त सबै भुल्न लागेछन् यिनले त।
यस्तो हो क्या फेरि केटा मान्छेहरू झ्याप्पै बुढा हुन्नन् नि त होइन, त्यही भएर त्यस्तो
ए अँ ठिकै छ क्या।
त्यही त नि। अनि दारी सारी
म त बुढो भयो नि, मेरो नागरिकता मलाई थाहा छ के अरे, अरूले भन्न पिर मान्दिनँ म त।
नागरिकता त घटाउन बढाउन मिलिहाल्छ नि होइन दिदी?
होइन होइन मिलाउँदैन म त, त्यस्तो गर्दिनँ।
मिल्छ
हो र,
भत्ता खाने हो नि टाइममै।
त्यही त नि, त्यही त नि।
कति धेरै दिन्छन् आजभोलि।
कति आउँदो रहेछ र?
आज त 4000 भए।
हो र,
महिनाको?
अँ
अझै हामीले खानेपालामा त बढ्छ क्या।
10,000 पुग्दै हुन्थ्यो।
भत्ता खाने खै म त भत्ता खाने बेलासम्म नि बाँच्छु कि बाँच्दिनँ।
अब त्यो त बाँच्छु जस्तो मलाई पनि लाग्दैन नि, अहिले रोगी भएको छु, मुही धेरै खायो भने नसा दुख्छ, ढाड दुख्छ, टन्सिल हुने, अझ थेरापी के के गरिरहेको छु म त, रोगी भएको छु कि।
ए त्यही त नि। अब यसो गर्नु पर्यो क्या, अब तपाईँहरू दुइटै मेरो दाइ दिदी हुनुहुन्छ होइन, हजुरको गीतहरू त म कति धेरै हेर्छु दुईजनाकै होइन, दुईजनाकै फेरि हजुरहरूले त एकजनालाई एकअर्कालाई पहिल्यैदेखि चिन्नुहुन्छ नि, अनि त्यही भएर यसो के छ गोप्य कुराहरू खोल्नु पर्यो क्या आज यहाँ मलाई सुनाउनु पर्यो दाइबाट है, दाइबाट है।
चिन्छौँ। ए तिमीले सोध, हामी भन्छौँ भन्छौँ क्या।
दिदीको होइन एकदम बाहिर कसैले थाहा नभएको कुरा के हो नि थाहा छ हजुरलाई?
थाहै नभएको कुरा कि अब बिहे गरेको भान्जा छ नि भन्नुहुन्छ, लजाउनुहुन्न मैले
सबै भन्छु।
होइन कि अर्कै अब भनौँ बानीकै कुरा गरौँ ल, गोप्य बानी के छ दिदीको?
जस्तै। बानी
नराम्रो बानी भनौँ अथवा त्यस्तै भनौँ न।
नराम्रो नराम्रो नभन, राम्रो भन न।
होइन, नराम्रो बानी अहिले त नराम्रै भन्ने हो भन्न त होइन, नराम्रो बानी त यस्तो क्या, झननन रिसाउनुहुन्छ क्या बेला बेलामा।
त्यस्तो नभन न, मान्छेले उहाँ जमुना त कहिले रिसाउन्न भनेर।
अँ होइन होइन रिसाउनुहुन्छ, म त भनिदिने हो, रिसाउनुहुन्छ अनि त्यस पछाडि एकैछिनमा फर्किनुहुन्छ फेरि।
हजुर फेरि फक्किनुहुन्छ।
यस्तो छ क्या मेरो बानी, त्यो रिसाउने भन्दा पनि त्यो फेसले देखाउँछ होला त्यस्तो।
अँ अँ
कस्तो हुन्छ भने मलाई चाहिँ कुनै पनि कुराहरू चाहिँ एकदम फ्याक्ट अनि क्लियर, एकदम क्लियर हुनुपर्छ क्या। त्यो कसैले त्यो म फेरि त्यस्तो टाइपको हुन्छ नि, अरूको बारेमा त्यो यताउता कुरा गर्ने पनि गर्दिनँ, कसैलाई प्याच पनि भन्दिनँ होइन। अनि कसैले भन्यो भने चाहिँ अलि त्यो रिसाएको भन्दा नि चित्त दुखेको हो कि खास त्यो हो, त्यो चाहिँ हो।
त्यही त नि। दिदीको राम्रो बानी के छ नि दादा?
राम्रो राम्रो बानी त त्यो सबैसँग मिल्नुहुन्छ, अनि त्यस पछाडि अब आएको भेटेको मान्छेसँग जोसँग नि मिठै बोल्ने, बसिदिए हुन्थ्यो, खाइदिए हुन्थ्यो टाइपको छ नि त बानी।
हजुर। अनि अब दिदीको बालचन्द्र दादाको नराम्रो बानी के छ नि दिदी?
भनिदिनु त।
आफ्नो भाइको सबै राम्रो लाग्छ, भाइले अघि पोल खोलिदिइसक्यो, मैले नि अब भन्छु।
भन्नु के भन्नु, म त भने नि पिर मान्दिनँ कि भन्नु।
भएको बानी त खोल्न पर्यो के अरे,
छैन त्यस्तो नराम्रो
भन्नु न केही त सुनौँ न।
केही त होला नि, यति धेरै राम्रो हुनुहुन्छ बालचन्द्र दादा,
होइन यस्तो सबैको बाहिरदेखिलाई राम्रै छु होला, अनि तपाईँ नजिकबाट चिन्ने दिदीले त भाइको बानी त थाहा हुन्छ भयो केही न केही त होइन।
थाहा हुन्छ अब, त्यही त भन्नु न।
होइन कि अब रिसाउन्नन्, अब त्यो पनि अब के नराम्रो भन्नु के, रिसाउन्नन् अनि सबैसँग हाँसेर बोल्छन्।
अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड धेरै बनाउने बानी छ कि?
नै गर्लफ्रेन्ड त झन् उसको त थिँदै थिएन, पछि अलिअलि थाहा पाएको थिएँ। पहिला चाहिँ थिएन, बरु म आफैले अब उमेर पनि अलिकति हुन लाग्यो, यसो गर्लफ्रेन्ड सेलफ्रेन्ड बनाउने, यसो होइन बुझ्ने, कुराकानी गर्ने त हुन्छ कि के हो र भनेर मैले बरु फोर्स गर्थेँ।
भन्नुहुन्थ्यो।
गर्लफ्रेन्ड चाहिँ थिएन पहिला, पछि अलिअलि थियो।
के भयो?
त्यो चाहिँ फेरि दिदी अब छुट्यो भन्यो, उतिखेरै दिदी यस्तो थियो भन्यो, पछि छुट्यो भन्यो, अनि त्यस पछाडि त्यो पनि सक्यो।
ओके
हजुर।
अनि पछि अब बिहे गरेपछि अब त हुने कुरै भएन
अब त अब थाहा पाएँ नभन्नु अब त भयो।
है। अब छैन नि बिचरा। एउटा कुरा चाहिँ उसको यस्तो हो होइन, नराम्रो बानी चाहिँ केही पनि छैन, राम्रो बानीमा चाहिँ अब उसको चाहिँ फेरि सबै दिदीभाइ होइन, के अरे दिदी बहिनी, दिदी दाजुभाइ अनि सँगी साथी अनि आमा बा, अब सबैलाई एकदम कुन ठाउँमा राख्ने त्यो एकदम राख्न सक्ने क्षमता छ। मैले उसको अब नराम्रो सोधेको, मैले फेरि राम्रो मात्रै भनेँ क्या, नराम्रो छँदै छैन अनि के भन्नु के,
त्यही त नि।
नराम्रो होइन छ नराम्रो त अब तपाईँले मूल्याङ्कन नगरेर हो, नराम्रो त छ।
भएन भन्न मन भएन, मन लागेन क्या हो कि।
मलाई त फेरि के छ नराम्रो म आफै भन्छु कि, मलाई के भन्नुहुन्छ भने घरबाट साथीभाइ आफन्तले सबै ठिक छ, सबै बानी राम्रो छ, अलिकति बेला बेलामा हुन्छ नि त के छ कसो भनेर सम्झिने फोन गर्ने बानी चाहिँ छैन क्या मेरो, बिर्सिन्छु क्या मैले, मर्लक्कै भुल्छु, गर्छु
हजुर। ए हजुर, बिर्सिने
त्यो हो, त्यो चाहिँ यस्तो छ, पहिला चाहिँ हामी दुई बहिना चाहिँ सानो सानो कुराहरू पनि सेयर गर्ने, कुरा गर्ने गर्थ्यौँ।
भन्छु बिर्सिन्छु।
आजभोलि खै बुहारी ल्याएपछि हो कि के हो अलिकति
होइन होइन बुहारी लिएर भन्दा नि होइन होइन
कि बिहे गरेपछि परिवर्तन हुने हुन्छ नि त दिदी, ए हाम्रो गाउँतिर त यस्तै हल्ला सुनिन्छ।
त्यो चाहिँ आजभोलि होइन कता हरायो भनेर म आफै कल गरेर हुन्छु।
हो गर्नुहुन्छ।
त्यो चाहिँ नराम्रो बानी
होइन मैले घरमा पनि एक हप्तामा गर्छु कि फोन, यसो हुन्छ फेरि यस्तो हुन्छ, माया भनेर नगर्ने चाहिँ
अहिले चाहिँ।
अनि भाउजूलाई कति दिनमा गर्नुहुन्छ नि?
होइन। होइन बुढीसँग त दिनमा होइन, बुढीसँगको मेन झगडा बुढी रिसाउने भनेको फोन गरेन भनेर मात्रै हो मेन कारण।
दिनदिनै होला भाउजूलाई त होइन?
घरमा बाबा मम्मीले मन दुखाउने, सबै मेरो आफन्तले मन दुखाउने भनेको मन राखेन, फोन गरेन भन्ने मात्रै हो। सुधार्छु भन्छु अनि फेरि बिर्सिहाल्छु।
त्यो चाहिँ हो।
कसैले बिर्स्छ नि,
आज यहाँ तिमीसँग गफ गर्न आएको छु अनि घर फोन गर्नै बिर्सिन्छु क्या, त्यस्तो छ बानी।
निस्किँदा बित्तिकै गयो भइगयो नि होइन?
त्यो त अब बिजी पनि भइन्छ, बिजी भएको
त्यही त नि,
अनि व्यस्त भए त्यस्तो नै हुन्छ।
बेलामा त।
म भोलि तपाईँलाई कल गर्छु है दिदी भन्यो भने त्यो भोलि कहिले नै आउन्न क्या, त्यस्तो छ बानी।
बिर्सिनुहुन्छ।
म त आजभोलि पैसा कमाउनु छोडेर हो कि के हो, जत्रै पिलाएर सबैलाई बिर्सिन लागिसकेको म त भुलक्कड भएको छु।
हो, त्यस्तो त किन हुन्थ्यो र नि, दाइहरूले पैसा कमाउनु भयो भने हामी त दिनभरि काम गऱ्यो, बेलुका एक छाक खान पाउँछ हजुरहरू।
कमाएन खै, कार्यक्रम लकडाउनले बर्बादै पारो के रे, कति भयो कार्यक्रममा नहिँडेको, कमाउने बाटो त्यही हो नि त।
हजुर।
अनि त्यही भएर अरू व्यवसाय केही छैन।
झुसिल्के
आउँछन् क्या गाउँमा त किराकारी त केही हुन्न,
अब उता फाला अहिले चिलाउँछ।
कति नडराएको र
केही हुन्न, केही हुन्न क्या। यस्तो मैले कति मार्थेँ गाउँमा।
आमा दिदीतिर आयो है।
छोडिदिनु क्या दिदी, जान्छ त आफै। ल छोडिदिनु।
आयो आयो, शरीरमा टाँसिन्छ, किरा किरी हुन्छन् क्या धेरै, मैहरूमा पनि किरा पर्छ।
होइन, अरूभन्दा चिलाउँछ क्या त्यो झुसिल्के भन्नु।
अनि अब एकछिन बालचन्द्र कस्तो म त राम्रोसँग भन्नै जान्दिनँ क्या, कस्तो के बालचनरा
दाइ मात्रै भन क्या नानी, त्यो मेरो नाम त अप्ठ्यारो छ क्या अरूको भन्दा। होइन कसैले भन्न जान्दैनन् नि, यसो भन्छन्, कतिले बालचन भन्छन्, कतिले बालकृष्ण भन्छन्, पराईले रामचन्द्र भन्छन्, बालचन्द्र भन्न झ्याट्टै जान्दै जान्दैनन्।
त्यही त नि क्या,
पण्डित बानी झ्याट्टै खतरा पर्नुभएछ के, छोटो राखिदिनु पर्ने होइन।
त्यही त नि। बाल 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 कि बाल मात्र कि चन्द्र मात्र
अँ चन्द्र, दुईवटा नाम
दुईटा नाम भयो क्या।
दुईवटा नाम भयो दिएर।
भयो। अनि भन्न अनि बालचन्द्र बराल भन्दा एकदम लामो के, ठिक छ, केही भएन।
त्यही त नि। अब बालचन्द्र दादाले के गर्नु पर्यो भने जमुना दिदी यहाँ हुनुहुन्न भन्ने सम्झिनु पर्यो एकछिन, हजुर र म मात्रै छौँ भन्ने सम्झिनु पर्यो, अनि एकछिन कुरा काट्नु पर्यो के।
अँ अँ हुन्छ हुन्छ के, ल भन।
मेरो
अँ
जमुना दिदी हुनुहुन्न एकछिन यहाँ।
काट
हो,
हजुर, कसरी कुरा काट्ने हो?
कुरा काटिदिउँ।
हजुर,
जमुना भने नि के भनिदिनु त अब।
काट्न पर्यो क्या एकछिन, अब के भनेर काट्ने हो, कुरा काट्न पर्यो जमुना दिदीको।
तिनको के होला र है,
गाली गरे नि हुन्छ भोकको।
गाली गरे नि। अँ के हुन् त,
अँ क्या,
के गाली गरौँ त नि, जहिले आएन आएन भन्छन् के रे, आफू आएन त हुन्छ के र बेहोरै खत्तम गाठी जाऊ लाग्ने, आफू नआउने रे, आएन रे, सम्झेन रे भन्ने क्या फेरि, त्यो बानी त नराम्रो हो नि त।
अँ क्या, त्यही त नि, त्यही त नि, हो नि, जहिले पनि त्यस्तै हो नि।
कुन्नी किन त्यसो गर्छिन्,
भएन, अलि भक्कु गाली चाहियो।
भक्कु गाली। अब के भन्नु, मार्लान् क्या फेरि, के भक्कु गाली गर्नु त।
कति मिठो गाली गरेको त नि, त्यो गाली हो कि के हो त्यो?
मलाई गाली गर्ने आउन नि त।
हो र, हजुरले अहिलेसम्म भाउजूले गाली गर्नुभएको छैन नि?
अँ अह छैन, जहिले बुढी रिसाउने हो, जहिले बुढी रिसाउने हो, म त कहिले पनि रिसाउँदैन।
कति पनि गर्नुभएको छैन।
म अनि बुढी रिसाए पनि चट्ट फोन काटिदिन्छु, अनि फोनै उठाइदिन्न,
बुहारीको बारेमा त्यति उ नभन न।
अनि हजुरलाई कोही मान्छेसँग एकदम रिस उठ्यो भने के गर्नुहुन्छ नि?
अनि आनन्द हुन्छ त्यता। रिस उठ्यो भने, रिस उठ्यो भन्ने चाहिँ म त्यसको मुख पनि हेर्दिनँ, अनि त्यसको त्यो के भन्छ त्यो हिँड्ने छ बसेको ठाउँमा पनि जान्न, बाटोमा नि आफै रिस मर्छ त।
त्यसो भए स्याप्पै हुन्छ है।
अँ
त्यसो भए अब जमुना दिदीले र मैले बालचन्द्र दादालाई गाली गर्नु पर्यो, कुरा काट्नु पर्यो।
त्यही त, त्यो कुरा काट्न आएन क्या।
त्यही त नि, कसरी काट्ने हो, कसरी सुरुवात गर्ने हो?
कि नभएको न।
यहाँ नभएको बेलामा भए त अलिअलि आउँथ्यो कि।
यहाँ छै दादा हुनुहुन्न, हामी दुईजना मात्र छौँ भन्ने सम्झिनु पर्यो के।
यहीँ देखेपछि कसरी हुनुहुन्न भन्ने सोच्ने हो।
एकछिनलाई क्या
के कुरा काट्नु निकाल नि त,
हामी यतातिर हेरेर कुरा गरौँ न त, बालचन्द्र दादाले नहेरौँ।
निकाल नि त तिमीले।
त्यो बालचन्द्र दादाको त होइन
कोसँग लभ परेको थियो होइन?
लभ परेको थियो अरे धेरै केटीहरूसँग होइन?
धेरैसँग होइन, एउटासँग चाहिँ खुब परेको थियो। फेरि त्यो उसले चाहिँ हो कि होइन, यतातिरबाट चाहिँ एकदमै परेको थियो। तर खै
बालचन्द्र दादाले त हजुरलाई त कस्तो नराम्रो भनेर भन्दै हिँड्नुहुन्थ्यो अरे, के हो र यो?
मलाई नराम्रो
झगडा भयो र हजुरको बालचन्द्र दाइसँग?
भएको छैन, भएको छैन। त्यही नआएको भनेर रिसाएको होला नि त्यसको घरमा, त्यसको भनेर भने भाइ हो त्यसको त्यो हो।
हो र। दिदीलाई त झन् गाली गर्न कुरा काट्नै आएन होइन, म जस्तै हुनुहुँदो रहेछ कि बिचरा, मलाई पनि कसैले गाली गर्नै आउँदैन, त्यसो हुन्छ। अनि दिदी भिनाजुसँग रिसाएको बेलामा के गर्नुहुन्छ नि हजुरले?
ए म त रिसाएको बेलामा त के के गर्छु के के।
हान्दिने नि हो।
भक्कु लडाइँ त भएन?
हाँस्नुभयो भयो क्या हो।
भयो क्या?
म चाहिँ अलि रिस उठ्दैन, उठेपछि चाहिँ अलि सेलाउन गाह्रै हुन्छ, रिस चाहिँ उठ्छ मेरो।
हजुर।
रिसको बेलामा त के गर्ने, कहिले अब नबोलेर एकतिर गएर बस्दिने, बोल्दै नबोल्ने, कहिले चाहिँ फेरि चाहिने भन्दा पनि बेसी बोल्ने, चाहिने भन्दा पनि बेसी कराउने गर्छु। त्यही हो, अब रिसको बेलामा फेरि त्यो आँखा पनि देखिँदैन, अनि कहिले कहिले चाहिँ बेसरी नै झगडै पर्छ।
हजुर। अब त्यसो भए अब गीत सङ्गीतकै कुरा गरौँ होइन। अझ तपाईँहरू यहाँ घर आएको बेलामा यत्र गायक गायिकाहरू घर आएको बेलामा त कलाकारहरू आएको बेलामा त गीत सङ्गीतको बारेमा पनि बुझ्न पऱ्यो के अरे हामीले होइन। अनि यो पछिल्लो समयमा का दुर्गेश दाईको के हो रे त्यो के पुतली रे, ख्यास्स पुतली भन्ने गीत आएको नि, अनि अलिकति विवादमा पनि छ है।
छे
अनि यसको बारेमा हजुरहरू बोलिदिनु न, के भन्नुहुन्छ हजुरहरूले यसको बारेमा यो गीत?
यो बारेमा त
उहाँ त झन् यहाँ उहाँ हुनुहुन्छ क्या ठुलो संस्थामा उहाँ, अनि उहाँ त सचिव हो नि त।
के बोल्नु र? हजुर,
तिमी छौ
त्यही त नि।
होइन भएन, अलि ठुलो त हजुरले हामीलाई चलाउने हो।
अनि यो गीत आएको ठिकै हो कि फेरि कता कता मैले यहाँ हाम्रो गाउँतिर हल्ला सुन्छु के, फेरि त्यो च्याप्प समाउँदै भन्ने पनि राम्रो होइन, त्यो गीतलाई विरोध गर्ने भए त्यसलाई नि गर्नुपर्छ भन्ने पनि सुन्छु।
होइन हुनलाई होइन।
थोरै यो विषयमा बोलिदिनु न।
यो विषयमा त अब हामीले, म व्यक्तिगत बोल्नुभन्दा नि हामीले संस्थाबाट नै हामीले के भन्छ उहाँलाई पहिला पत्रचार पनि गरिसकेको हो, अनि पछि विज्ञप्ति पनि निस्किसक्यो।
हजुर
त्यस कारणले गर्दा सबै संस्थाबाट बोलिसक्नुभयो।
हजुर,
अनि त्यस कारणले गर्दा म एक्लै बोलेर मैले पस्ट्याउनु पर्छ जस्तो लाग्दैन।
के भयो नि संस्थाबाट?
तर यो संस्थाबाट चाहिँ अब
हामी त त्यो चाहिँ थाहा पनि छैन क्या हामीलाई, त्यही भएर।
त्यही हो, अब सबैलाई दुर्गेश अहिले मिडियामा चाहिँ के आएछ भने अहिले दुर्गेशजीलाई मात्रै कारवाही गर्यो संस्थाले भन्ने आएछ, तर दुर्गेशजीलाई मात्रै होइन, त्यस्तो गीत निकाल्ने सबैलाई चाहिँ संस्थाबाट चाहिँ साधारण सदस्यता पनि नरहने गरी के भन्छ त्यो सदस्यता मात्रै खारेज गरेको हो होइन।
हजुर।
त फेरि उहाँले पछि गल्ती महसुस गरेर मैले यो गीत निकाल्न हुन्थेन भन्ने खालको एक खालको त्यो आउँछ भने चाहिँ फेरि उहाँ संस्थामा जोइन हुन पाउनुहुन्छ। त्यही नै हो, संस्थाले गर्ने अरू के नै हो र होइन। अब हामीलाई, अब हामी कुनै निकाय होइन होइन, हामीले चाहिँ उहाँलाई लगेर कारवाही गर्ने यताउता गर्ने त्यस्तो चाहिँ अब संस्थाबाट छैन, त्यो संस्थाबाट के भन्छ त्यसलाई, के भन्छ यो नियम कानुन छैन।
नियम कानुन
हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई सम्झाउने, हामी त अब हामी कलाकार भनेको त अब विशेष गरी अब हामी लोकदोहोरी गाउनेहरूको संस्था चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, अनि हामी त एउटै घरको फ्यामिली भयौँ नि त। अब भोलि भाइले गल्ती गर्यो भने चाहिँ भाइ यसो नगर मात्रै भन्ने हो होइन, अनि अरू गर्न पाउने अधिकार छैन होइन।
हजुर हजुर
अब सरकारबाटै नियम कानुन छैन।
अब यो मलाई चाहिँ के लाग्छ भने अब यो संस्थाले मात्रै यो गीत नराम्रो हो, यो गलत हो भन्नुभन्दा हामीलाई त संस्था प्रतिष्ठानले के हेरेर बसेछ भन्ने दबाब आउँछ कि होइन।
हजुर हजुर,
तर संस्थाले त अब सम्झाउने मात्रै त हो नि होइन, संस्थाले त अरू के गर्न सक्छ र।
त्यही त
हामीलाई चाहिँ हामी सबै कलाकारले चाहिँ संस्कृति बचाउनुपर्छ भन्ने हो होइन, र संस्थाको पनि त्यही नै हो होइन।
त्यही त हजुर
तर खास चाहिँ सबैको यो संस्कृति बचाउने हक अधिकार के भन्छ त्यसलाई, हात सबैको आफ्आफ्नो ठाउँबाट छ के। त्यो गीत चाहिँ गलत हो भनेर चाहिँ सबैले नहेरिदिनु भयो भने, नसुनिदिनु भयो भने, त्यसलाई गलतलाई गलत औँलाइदिनु भयो भने त्यो आफै हट्दै जान्छ के।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ। सबै तपाईँको पनि, तिम्रो पनि, सरी तिम्रो पनि, भाइको पनि, मेरो पनि, सबैको के, दर्शक श्रोताहरूको पनि दायित्व, सबैले आफ्नो आफ्नो दायित्व चाहिँ मेरो यो संस्कृति बचाउनुपर्छ, हाम्रो नेपालीको पहिचान यो हो भनेर चाहिँ सबै लाग्नुभयो भने चाहिँ त्यो हट्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि दुर्गेश दाइले चाहिँ के भन्नुभयो नि
दुर्गेश दाइले त अब खै मलाई चाहिँ भन्नु भएन भन्, तर म चाहिँ विकृति विसङ्गति
संस्थामा? हजुर
न्यूनीकरणमा पनि छु सदस्य, हाम्रो त्यसको चाहिँ शिव हमालजी संयोजक हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँलाई पत्र पनि पठायौँ। अब यो पटक मात्रै गल्ती गर्नुभएको छैन नि त उहाँले, धेरै पटक।
हजुर,
हुन त अब उहाँको बारेमा चाहिँ नबोलौँ क्या, गाली खाइन्छ होला, फेरि
होइन अब त्यहाँ संस्थामा भएको कुराहरू होइन, त्यो कुराहरू गर्दाखेरि त अब
गाली खाइन्छ होला होइन। तर यस्तो हो, अब उहाँको फ्यानहरूले गाली गर्न सक्नुहुन्छ, तर तपाईँ पनि हाम्रो ठाउँमा बसिदिनु भयो भने बोल्ने नै यही हो होइन। हामीले अब उहाँलाई पनि धेरै
हजुर हजुर
हो
यो त गलत हो यस्तो उस्तो भनेको होइन, त्यही थोरै शब्द चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने मात्रै हो। हामीले पनि एउटा सल्लाह सुझाव हामी सङ्घ संस्थामा हाम्रो अग्रज दाईहरूले भन्ने होइन, हामीले भन्दा नि हाम्रो अग्रज दाईहरूले त्यही
हजुर हजुर।
हो,
सल्लाह सुझाव दिनुभएको। उहाँले चाहिँ मलाई सम्झाउनु भएन, भन्नु भएन भन्नुभएको थियो, तर हामीले धेरै पटक भनेको हो। त्यो पछि चाहिँ हामीले चाहिँ त्यही संस्थाबाट मात्रै सदस्यता खारेज मात्रै गरेको हो। तर उहाँले पछि गल्ती महसुस गरेर गर्नुभयो भने त्यो पनि ठुलो कुरो होइन।
भाइले म
हामी एउटै हामी फ्यामिली, एउटै घरको फ्यामिली हो के, उहाँ पनि हामी पनि। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने मैले हेरेको चाहिँ लोकदोहोरी, म लोकदोहोरीको होइन, लोकदोहोरी फिल्डको होइन भन्नुभएको छ। उहाँ लोकदोहोरी मोडल हुँदै आउनु भएको हो होइन, लोकदोहोरीमै अभिनय गरेर दर्शक श्रोताले
हजुर
माया गर्नुभएको।
चिन्नु भएको, माया गर्नुभएको। अनि फेरि अहिले जति पनि गीत निकाल्नु भएको छ उहाँले गाउँमा गाइने गीतलाई नै टिपेर यहाँ प्रस्तुत हुनुभएको छ, प्रस्तुत गर्नुभएको छ। भनेपछि चाहिँ उहाँले चाहिँ लोकदोहोरी होइन चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हो,
त्यति हो। अब हामीलाई त्यस्तो उ त छैन, अब त्यति नगरिदिएको भए हुन्थ्यो। फेरि कस्तो छ भने अब गीत सङ्गीत उहाँ जस्तो यत्रो कति वर्षदेखि लाग्नु भएको छ नि त, अनि उहाँले नै त्यो गरिदिनु भयो भने अब पछि आउने पुस्ताले के गर्ने, त्यो गर्दै गयो भने त ध्वस्त हुन्छ भन्ने मात्रै
हजुर हजुर। त्यही त नि। अनि अहिले यो पछिल्लो समयमा अब त्यसरी चाहिँ गीत त भन्छन् है, तर पछिल्लो समयमा त ट्रेनिङमा अब गीतहरू भन्दा पनि के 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 काण्डहरू आइरहन्छन् नि है। अनि यो भाइरल काण्डहरूले लोकगीत सङ्गीतहरूलाई असर परे जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ नि हजुरहरूलाई?
असर त अब काण्डहरूले अब यस्तो छ कि पहिला पहिला मिडिया थिएन होइन, आजभोलि युट्युबको जमानामा धेरै युट्युबरले गर्दाखेरि पनि गाह्रो भएको हो कि। गाउँमा सामान्य श्रीमान श्रीमतीको झगडा पऱ्यो भने पनि मिडियामा आइदिने, अनि त्यहीँ लडाइँ झगडा गर्ने, त्यहीँ केस मिलाउने, त्यहीँ गर्ने, यता फल्नाले यसो भन्यो उसो भन्यो भन्ने, अनि त्यो काण्डहरू मात्रै बढी मात्रै भिडियो, गीत सङ्गीतको चाहिँ कम मात्रामा हेरिने चाहिँ भइरहेछ। हो, त्यो चाहिँ त्यो पनि राम्रो होइन। पारिवारिक सकेसम्म घरमै मिलाउने, अदालतहरू छन्, पुलिस चौकीहरू छन्, त्यहाँ गएर मिलाउने, तर क्यामेराको अगाडि आएर त्यो भन्नु चाहिँ मलाई राम्रो लाग्दैन क्या त्यो कुरा चाहिँ होइन।
हो।
व्यक्तिगत असर पर्छ, उसको फ्यामिली ब्याकग्राउन्ड हरेक कुराहरू हुन्छ नि त, त्यो गर्नु राम्रो होइन।
पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने अब गाउँमा पल्लो घरकोले सुन्छ कि भनेर झगडा गर्दाखेरि कति बिस्तारै झगडा गर्थे, लुकेर गर्थे, ढोका लाएर गर्थे, रुँदा ढोका लाएर रुन्थे होइन।
हो, ढोका लाएर
अहिले चाहिँ अब
क्यामेरा बोलाएर रुने।
क्यामेरा बोलाएर रुने, क्यामेरा बोलाएर झगडा गर्ने भयो कि
अनि त्यही त नि, बुढी हराए पनि मेरो बुढी कहाँ छ भनेर क्यामेरा लिएर गर्ने होइन।
होइन। एउटा एक खालको त्यो यस्तो छ, त्यो फेरि कतिलाई चाहिँ प्लस पनि गरेछ। किन भन्दा हराउँदाखेरि खोजेर नपाएपछि चाहिँ मिडियामा आउँदाखेरि त्यो हुन्छ नि त, अब धेरैले थाहा पाउनुहुन्छ नि त।
हो,
अनि यहाँ छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ त्यो मिडियाले चाहिँ त्यो कुरालाई चाहिँ प्लस गरेछ जस्तो लाग्छ मलाई होइन।
हजुर त्यही त।
मजा हुन्छ।
माकुरी भन्ने पनि छ के अरे, साह्रै राम्रो गीत झन् है दादा, कति राम्रो गीत छ दिदीको।
अँ माकुरी सुनाउनु ल।
अँ त नि, ल सुनाउनु के हुन्छ ल।
ल त्यही गीत सुनाउँछु है त। उस पनि भन्नु पऱ्यो नि त। अनि ल
ल शब्द।
अँ कसले लेख्नुभयो?
सङ्गीता मेरो एकदमै प्रिय, मेरो प्यारो भाइ खेम सेन्चुरीको हो। अनि शब्द चाहिँ आदरणीय के अरे रमेश विजी दाईको, त्यस पछाडि आदरणीय कुमार पुन दाईले र मैले गाएको छु। जहाँ भए नि एकचोटि आऊ बरु बाँकी परान थिचेर जाऊ बरु, नबतास हुरी सुन्ने भयो डाँडैको लाखुरी, एका गए म कुरा एक्लै भयो जालैको माकुरी, एका गए म कुरा एक्लै भयो जालैको माकुरी। भित्रभित्र गाएकै यहाँ वरिपरि गाउँकोले अलिक बेसी सुन्नुहुन्छ भनेर।
झन् आउनुहुन्छ नि त झन् होइन, कति राम्रो स्वर छ है दिदीको त।
ए ठिक छ का? अँ नि, ए बेसरी राम्रो, भगवान्ले कण्ठ दिएर पठाएका क्या बरा।
त्यही त नि के, त्यही त नि।
हे कुरै गर्छेउ नमुना नमुना, किन यस्तो बाँकी हौ जमुना पानी तर बैगुनी मायाले रह्यो धार, नमुनै नमुना किन यस्तो बाँकी हौ जमुना पानी तर बैगुनी मायाले रुवायो धार, बैगुनी मायाले रुवायो धार।
तिमी आफै तर्किँदै गएको ठिकै छु त, देख्यौ र के भएको पानी तर, बैगुनी मायाले रुवायो धार, ए बैगुनी मायाले रुवायो धार।
हैरान पार्यौ दिमागै चाटेर मेरै कुरा ए दिन रातै काटेर पानी तर,
त्यस्तो राम्रो राम्रो
अब काट्छु।
बैगुनी मायाले रुवायो धार, दिमागै चाटेर मेरै कुरा दिन रात काटेर पानी तर, बैगुनी मायाले रुवायो धार।
नभएको जाल किन बुन्यौ र कोसँग कुरा काटेको सुन्यौ र पानी तर, बैगुनी मायाले रुवायो धार।
दोहोऱ्याउनु क्या थियो?
लामो सास
बैगुनी मायाले मात्रै भन्नु।
बैगुनी मायाले रुवायो धार। होइन, म रिपिट गर्नु खोजेको।
ए मनी हेर पुगेको ठाउँभरि यही ऋतुले बनाइछे गाउँभरि
के भन्दा नि मैले?
बैगुनी मायाले रह्यो धर, बैगुनी मायाले रह्यो धर।
अब हजुरहरूलाई नि ढिला भयो होला है, कुरा सात र
ढिला त भएको थिएन कि, ढिला त भएको थिएन, मच्छरले टोकेर हैरान पार्यो, पालिरहेछ क्या
हजुर। के अन्त नि गाउँमा अब उ छैन, के के बाँच्छन् के अरे खै यहाँ
आगो पनि मरेछ, धुवा भएको भए हुन्थ्यो।
आगो बलेको भए त आउन्न थियो क्या।
आउन्न थियो।
अब यहाँ म खाना पकाउँछु, खाएर जानु होला।
हुन्छ, ढेँडो खुवाऊ है आज।
हुन्छ क्या, खानुहुन्छ, मनपर्छ ढेँडो?
ढेँडो बेसरी आठ ढेँडो खाएर हुर्की काम के रह्यो त।
ए, कसरी त मन तातेर।
मेरो त फेभरेट हो।
म त अझै
फेभरेट त त्यो लोकल कुखुराको यति झोल, अनि त्यसमा त्यो ढेँडो स्याट स्याट गर्दा त्यहाँ कक्लक्क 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 खान पाए बिर्सिन्छु म
म त गाबासँग खाने हो।
गाबा भनेको पिँडालुको गाबा होइन?
त। पिँडालु, अँ कोर्कलो क्या, कोर्कलो।
कर्कलो क्या?
अँ।
हाम्रो यहाँ त कर्कालो भन्छन् क्या।
हाम्रो त गाबा।
गाभा कर्कलो जे भने पनि त्यही हो कि।
तल तल पिँडालु, माथि माथि गाबा, सौतामाथि छोरी दिने हाम्रो बाबा भनेर गाउनुहुन्छ नि।
गाउनु न।
त्यही त नि, गाउनु न लय हालेर।
मादल एकदम रन्न बजाऊ है।
ए म त पाकुम पाकुम पार्छु।
हे तल तल पिँडालु माथि माथि गाबा, तल तल पिँडालु माथि माथि गाबा, सौतामाथि छोरी दिने हाम्रो बाबा,
सौतामाथि छोरी दिने हाम्रो बाबा, सौतामाथि छोरी दिने हाम्रो बाबा, सौतामाथि छोरी दिने हाम्रो बाबा।
तिजाको
तिजा कति राम्रो, फेरि अझ एकचोटि गाउनु न, कस्तो बजाम बजाम
त्यही त नि, सुनौँ सुनौँ लाग्यो मलाई।
यति नै हो क्या हो?
हो र?
होइन, अर्को एकछिन है शब्द।
ए बगी आउने बढी घाटमा मिसिहाल्ने दरीमा, ए बगी आउने बढी घाटमा मिसिहाल्ने दरीमा, जहाँ गए नि सँगै जाँदो रहेछ करीमा,
जहाँ गए नि सँगै जाँदो रहेछ करीमा, जहाँ गए नि सँगै जाँदो रहेछ करीमा, जहाँ गए नि सँगै जाँदो रहेछ करीमा, जहाँ गए नि सँगै जाँदो रहेछ करीमा, जहाँ गए नि सँगै जाँदो रहेछ करीमा।
गाएँ फेरि मैले, अब तिमीले गाऊ।
अब यता पालो।
मैले गाउँ भयो।
अब यहीँ चित्त कहाँ काट्छु, यसरी नाच्छु म त।
हामी हामी त्यताउँदै जाँदाखेरि गाइन्थ्यो क्या, त्यही गाउँछु है म।
ल ल।
हे छोरालाई पढाउने काठमाडौँ र पोखरा, छोरालाई पढाउने काठमाडौँ र पोखरा, छोरीलाई सोराउने गाईका भकरा, छोरीलाई सोराउने गाईका भकरा,
हो क्या भाइ, पहिला
पर्ने मेलामा, बिहानै उठेर जानु पर्ने मेलामा, खोले आटो टपरीमा मुई पेलामा,
खोले आटो टपरीमा मुई पेलामा, खोले आटो टपरीमा मुई पेलामा, खोले आटो टपरीमा मुई पेलामा, खोले आटो टपरीमा मुई पेलामा, खोले आटो टपरीमा मुई पेलामा, खोले आटो टपरीमा मुई पेलामा। त्यही त नि, अब तिजको गीत गाइयो के अरे रमाइलो भयो है, तिज आए जस्तै भयो है।
तिज आएको छ नि त,
मैले त मादल बजाएँ, गाउँतिरै बजाए जस्तै लाग्यो मलाई त।
तिज आइसक्यो, त्यही भएर नि यसो तिजको झल्को मेटौँ बहिनीसँग भेटेको बेलामा
त्यही त नि,
के
त्यही त नि,
भनेर।
अब नाच्ने कोही भयो भए कति राम्रो हुन्थ्यो।
त्यही त नि, कति राम्रो हुन्थ्यो क्या नि।
घरमा कोही रहेनछ अनि के गर्नु,
होइन नाच्नु अन्त यहाँ अब आउँछन्, रात परिसक्यो, अब आउँछन् दाइ, मैले पनि खाना पकाउने।
अब त आउने बेला भएन र घाँस लिएर। का
अनि अब हजुरहरू आउनुभयो, कुराकानी गर्नुभयो, अनि के छ त नि अब भनाइहरू केही छन् भने राख्नुहोस् क्यारे।
अब यस्तो हो, अब रास ठिकै त सबै ठिकै छ, नभएको पैसो हो के अरे अन्त पैसो कमाउन पाएको छैन आजभोलि, पिरालो
हजुर। क्या नि, त्यही त नि, हजुर,
पैसा त सबैलाई पिरलो छ
त्यही छ,
त्यही त नि, सबैलाई
अहिले,
पिरालो छ,
पिरालो छ।
हामीलाई मात्रै होइन,
सबभन्दा टाउको दुख्छ अन्त बेसरी पैसा नभएपछि अझै टाउको दुख्दो रहेछ बहिनी। माया त गर्नुभएको छ क्या, माया त गर्नुभएको छ।
त्यही त नि,
यसो टिकटक लाइभमा आएपछि फ्यान भन्नुहुन्छ, बिग फ्यान भन्नुहुन्छ, के भन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, खुसी लाउँछ
त्यही त नि,
यस्तै माया गर्नुहोस् भन्ने त्यही त हो नि होइन।
बेसरी। त्यो बिग फ्यान भन्दा फेरि पैसा जम्मा हुँदो रहेछ क्या, त्यही भएर दुःख लाग्छ।
त्यही त नि, के हाल्नु, त्यही त नि।
अरू त ठिक छ सबै, सन्चै राम्रै छौँ, बाँचेकै छौँ, ठिकै छ, माया गरिदिनु होला। अनि म त त्यो दोहोरी च्याम्पियन भन्ने हेर्छु हौ, गाएको छु क्या म नि गीत गाएको छु।
हेर्छु नि, किन नहेर्ने म त। अँ, गएर दोहोरी गाउनु रहेछ है।
अँ गाएको छु नि, गाएको छु।
त्यही त नि, हजुर।
त्यो भोटिङ राउन्ड है के राउन्ड भन्ने पुगेँ हम।
अँ, त्यही त नि।
अब त्यही नि त्यो अब गीत गाउने हो के अरे, राम्रो गीत गायौँ र बागलुङको हो, यसलाई राम्रो अगाडि लानुपर्छ भन्ने चाहिँ भोट गरिदिनु होला भन्छु क्या म त।
त्यही त नि, अब कतिमा आउने हो रे दाइ?
टप 8मा आउने हो कि अब?
अब टप 8मा आउने है।
अँ
म त जान्दै जान्दिनँ कि भन्नै आउन्न त्यसै।
हुन्थ्यो क्या, मैले जानेको छु अलिअलि।
अब टप 8मा आउनको लागि चाहिँ सबै अब बिग फ्यान भन्नेहरू सबैजनाले
त्यही त नि, भोट गर्नु पर्यो सबैजनाले।
सबैले भोट गरिदिनु पऱ्यो क्या।
चाहिँ भोट गरिदिनु पर्यो, त्यही हो।
अँ
अब
त्यही त नि, लौ न हजुर, भोट गरेर जिताइदिनु होला होइन।
भोट गरिदिनु पऱ्यो।
टप 8मा हुनुहुन्छ, टप 8 टप 8मा हुनुहुन्छ होइन, भने नि त होइन, जिताइदिनु होला सबैले।
हुन्छ क्या जे भने नि। अँ
अनि अरू अब हाम्रो यो पुरानो घरबाट छोडेर जाने बेला के भनेर जानुहुन्छ त नि?
जत्रै घरमा रमाइलो लाग्यो हो नि त, राम्रो घर हो नि त।
कस्तो राम्रो घर
हजुर,
अहिले पकाएर खाएपछि झनै सम्झना हुने होला झलझली। फेरि आम आम भनेर दाइ धेरै आयो नभने है।
किन भन्ने र, झन् म त पकाएर खानिदिन्छु, गीत गाउन लालाई गर्छु म त है।
म त आउने, म त तिमी जस्तै यस्तै गन्थन मन्थन गरेर बसौँ जस्तो लाग्यो क्या भाइ। मलाई नि कहिलेकाहीँ यस्तो चलाउन बोलाऊ है।
त्यही त नि, अँ, अब गर्नुपर्छ नि, दाईहरू भए त झन् म त कति
अँ मैले मादल
चलाउनु
खुसी।
बजाइदिन्छु, अनि तिमीले यसरी कोही बोलाएर गीत गाउनु लगाउँला क्या है, दोहोरी गाउँला बसौँला क्या, अँ नाचौँला, केही छैन।
हजुर, हुन्छ क्या, हुन्छ, नाचौँला, के छ त नि जिन्दगी, त्यही त नि,
अँ हुन्छ क्या,
त्यही त नि।
त्यही त नि।
तिमीलाई धन्यवाद है।
हुन्छ ल, जमुना दिदीले के भन्नुहुन्छ त नि जाने बेला?
जाने बेलामा त के भन्ने, अब खुसी लाग्यो एकदम, यहाँ आएर यसरी कुरा गर्न पाइयो, दुःख सुख पोख्न पाइयो, रमाइलो गर्न पाइयो, तिजको झल्को मेटाउन पाइयो। तिज नजिकै छ, अब यो वर्ष पनि अब पोहोरको जस्तै हुने होला तिज होइन। अब
त्यही त नि,
2 वर्ष भयो तिज राम्रोसँग मनाउन नपाएको।
त्यही टिकटकमा नाच्ने बस्ने होला क्या अन्त अहिले नि।
त्यही गर्ने, भित्र नाच्ने, आफ्नो
त्यही त नि,
अँ
आफ्नो घरमा नाच्ने, सुरक्षित बस्ने, सबैजना सुरक्षित रहनु होला। अनि गीत सङ्गीतलाई, राम्रो गीत सङ्गीतलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। त्यही हो, अब के भन्ने अब होइन।
त्यही त नि, हजुर। हुन्छ ल, धेरै धन्यवाद, आउनुभयो, एकदमै खुसी लाग्यो। अब अहिले ढिलो छिटो पकाएर खाएर जानु होला के अरे।
हुन्छ
हुन्छ ल, यहाँलाई पनि धन्यवाद छ, अन्तिमसम्म हामीलाई हेरेर बस्नुभयो, धन्यवाद छ धेरै।
लौ त नमस्कार है हजुर। ल ल।
हजुर, धेरै धन्यवाद छ। आजको भिडियो यहाँले अन्तिमसम्म हेरेर साथ दिनुभयो। आजको हाम्रो पुरानो घरमा अत्यन्तै चर्चित गायिका, सदाबहार गायिका हाम्रो आदरणीय दिदी जमुना राना दिदी आउनुभयो। त्यस्तै गरेर त्यस्तै चर्चित गायक लाइभ दोहोरी एकदमै मिठो गाउनुहुने अनि उहाँका धेरै हिट गीतहरू पनि बजारमा छन्। प्यारो दाई हाम्रो बालचन्द्र बराल दाईलाई पनि म धेरै धन्यवाद भन्छु। उहाँहरू दुवैजनाले रमाइलो गराएर जानुभयो। आजको कुराकानी कस्तो लाग्यो यहाँलाई? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र मैले बारम्बार भनिरहेको हुन्छु यहाँलाई, यदि यहाँलाई मनपर्ने कलाकारहरू को हुनुहुन्छ, कसलाई यहाँले पुरानो घरमा देख्न चाहनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र हामीले सम्भव भएसम्म उहाँलाई हामीले यो पुरानो घरमा दिएर यसरी नै भलाकुसारी गर्ने कोसिस गर्नेछौँ। र अहिलेसम्म पनि यहाँले रितु थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै फेरि अर्को दिन यस्तै गरेर कलाकारहरू लिएर उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत।